वाट्सअप के अब के छ, अब यो भिडियोमा चाहिँ हामी च्याप्टर 2 को फर्स्ट टपिक हेरौँ। त्यो भनेको हाम्रो क्लासिकल क्रिप्टो सिस्टम छ है। अब क्लासिकल क्रिप्टो सिस्टममा चाहिँ हाम्रो चारवटा सिफरहरू दिएको छ, त्यसलाई हामी सर हेर्छौँ, बुझ्छौँ कसरी के हुन्छ है। अब हाम्रो क्लासिकल क्रिप्टो सिस्टम भनेको चाहिँ हाम्रो पहिला पहिला युज हुने क्रिप्टो सिस्टम हो, जसमा चाहिँ सिम्पल म्याथमेटिकल अपरेसन युज हुन्थ्यो अनि सब्सटिट्युसनहरू युज हुन्थ्यो होइन। त्यसरी चाहिँ हामीले गर्थ्यौँ। अब सुरुमा सिफर भनेको के हो बुझिदिइहालौँ है। सिफर भनेको चाहिँ हाम्रो मेथड हो कि हामीले कुनै पनि एउटा टेक्स्टलाई सिफर टेक्स्टमा लग्छौँ नि, त्यो सिफर टेक्स्टमा लग्दाखेरि के मेथड युज भयो, त्यही मेथड भनेको चाहिँ हाम्रो सिफर हो क्या, हुन्छ नि। अब यो सिफरलाई हामीले क्याटेगोराइज गर्ने हो भने चाहिँ दुईवटामा क्याटेगोराइज गर्न सकिन्छ। एउटा चाहिँ मोनो अल्फाबेटिक सिफर छ, अर्को चाहिँ पोली अल्फाबेटिक सिफर छ है। मोनो अल्फाबेटिक सिफरमा चाहिँ कुनै पनि एउटा लेटरलाई कुनै एउटा अर्को लेटरले रिप्लेस गर्यो भने त्यो जहिले पनि त्यसले नै रिप्लेस गर्छ क्या, हुन्छ नि। एलाई जीले रिप्लेस गर्यो भने ए जहाँ जहाँ पनि आउँछ जीले नै रिप्लेस गर्छ क्या। जस्तै एचइएलएलओ छ, एलएल दुइटा आयो, एनएनले नै रिप्लेस गर्यो क्या होइन। एलको सट्टामा एन युज भइरहेछ, एनएन नै रिप्लेस गर्यो है। तर पोली अल्फाबेटिक सिफरमा चाहिँ त्यस्तो हुँदैन, यसमा चाहिँ की युज हुन्छ, सेम लेटर हो तर एकचोटि एललाई वाइले रिप्लेस गरिरहेछ, एकचोटि एललाई केले रिप्लेस गरिरहेछ क्या, हुन्छ नि। यसमा चाहिँ त्यो सेमै हुँदैन यसमा जस्तो है। अब अहिले सर भन्दाखेरि अलिकति नबुझे जस्तो हुन पनि सक्छ, तर यो इक्जाम्पल हेरेपछि चाहिँ, यो मेथडहरू हेरेपछि चाहिँ मजाले बुझ्छ है त। अब हाम्रो सुरुमा छ सिजर सिफर, यसलाई बुझिदिइहालौँ है त। ल, अब हाम्रो सिजर सिफर भनेको एकदम सजिलो खालको छ है। कुनै पनि एउटा लेटरलाई चाहिँ सिफ्ट गर्ने क्या, अगाडि अगाडि सिफ्ट गर्ने अथवा पछाडि पछाडि सिफ्ट गर्ने हुन्छ है। अब हाम्रो जस्तै सिफ्ट 3 भन्यो होइन, अब ए बिकम्स डी क्या, ए छ, एलाई तिनचोटि अगाडि बढाउँदा के हुन्छ, ए बी सी डी, डीमा पुग्यो नि होइन, एलाई चाहिँ डीले रिप्लेस गरिदिने क्या। अब बीलाई रिप्लेस गर्दा एफमा पुग्छ, तिनचोटि भन्यो, जतिचोटि भन्यो त्यतिचोटि रिप्लेस हुन्छ क्या। जस्तै दुईचोटि भन्यो भने ए को बी हुन्छ, ए सी हुन्छ, हुन्छ नि। यो सिफ्ट जतिचोटि सिफ्ट गर्ने भन्यो त्यतिले चाहिँ अगाडि बढाउने क्या, हुन्छ नि। यो सिजर सिफर भनेको चाहिँ त्यति मात्रै हो। जस्तै एचइएलएल छ, एचलाई तिनचोटि अगाडि बढायो भने के हुन्छ होइन, आइजेके तिनचोटि बढायो भने के हुन्छ, त्यसरी नै हरेकलाई चाहिँ यसरी बढाएर चाहिँ यो सिफर टेक्स्ट चाहिँ हाम्रो इन्क्रिप्सन हुन्छ है त। सिजर सिफरमा चाहिँ सिजर सिफर चाहिँ एकदम सजिलो हो, अगाडि अगाडि बढाउने मात्रै हो, त्यति मात्रै हो है। अब हाम्रो सेकेन्ड छ भिजिनियर साइफर। यसमा चाहिँ अब हामीले की युज गर्छ है यसमा चाहिँ। अनि अब कुनै पनि एउटा प्लेन टेक्स्ट हुन्छ होइन, अब हामीले की पनि हुन्छ त्यसको लागि है। अब त्यसपछि प्लेन टेक्स्ट र कीलाई चाहिँ हामीले यसरी एउटा टेबल बनाएर लेख्छौँ है। सुरुमा टेक्स्ट लेखिदिने हाम्रो प्लेन टेक्स्ट मेसेज होइन, अनि त्यसको तल चाहिँ हामीले की लेखिदिने। की चाहिँ मेरो यस छ होइन, वाइइएस लेख्यो, सक्यो, फेरि दोहोऱ्याउनुपर्छ है वाइई भनेर। अब यस त दोहोऱ्याउनु परेन किनभने मेसेजै सकिसक्यो है। जे टेक्स्ट हाम्रो जे मेसेज दिएको हुन्छ त्यसलाई यसरी माथि लेख्ने, अनि त्यसको तल चाहिँ की लेख्ने यसरी ट्याक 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 होइन। यस मात्रै छ वाइइएस, फेरि वाइई है। अब यो बुझ्नको लागि चाहिँ एउटा टेबल हेर्नुपर्ने हुन्छ, त्यो टेबल देखाएर बुझाउँछु है त म। यो सिफर बुझ्नलाई चाहिँ यो टेबल चाहिँ एकदम इम्पोर्टेन्ट छ है। यो टेबल चाहिँ अब माथि चाहिँ प्लेन टेक्स्ट हुन्छ हाम्रो एदेखि जेडसम्म, अनि यो साइडमा चाहिँ हाम्रो की हो है, यो चाहिँ कीको लागि दिएको हो, यो चाहिँ अल्फाबेट होइन। अब यो टेबल भर्दाखेरि चाहिँ कसरी भर्छ भन्दाखेरि सुरुमा यो र यो भर्यो होइन, त्यसपछि एबाट सुरु, यो जुन की छ एबाटै सुरु गरिदिने, जेडसम्म लगिदिने होइन। बी छ नि, बीबाटै सुरु गरिदिने, लेख्दै लेख्दै जाने, जेड आउँछ, फेरि ए हुन्छ है। सी छ, की सेक्सनबाट है, कीको साइडबाट रोबाट सी छ नि त यता, अनि सीबाटै सुरु गरेर ए सिडिइएफ गर्दै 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 जेडसम्म, जेडपछि फेरि ए र बी आउँछ है। यसरी चाहिँ यो टेबल बनाएको छ है त। अब हामीले जुन अघिको त्यो यो बनाएको छ नि, देखाएको छ कि छैन, यो हाम्रो मेसेज भयो। अब यसको तल हामीले की लेखाएको छ नि त होइन। अब यो खोज्नुपर्छ हामीले त्यो टेबलमा यच र वाइ है त। हाम्रो यच र वाइ छ, यच भनेको चाहिँ हाम्रो प्लेन टेक्स्ट हो, वाइ भनेको चाहिँ हाम्रो की हो नि त। अब यच र वाइलाई खोज्ने क्या, जस्तै यच प्लेन टेक्स्टमा यहाँ छ है, अब वाइ कीमा कहाँ छ त, यहाँ छ। अब अलिकति आँखा चाहिँ तिरमिराउँछ केटा यहाँ खोज्दाखेरि होइन, तर यो मेथड चाहिँ त्यही हो है। अब यच यहाँ छ, अनि त्यसपछि वाइ यहाँबाट भनेपछि अब यसको इन्टरसेक्सन कहाँ छ त होइन, यफमा इन्टरसेक्ट भइरहेछ क्या, यो यचबाट आएर यता वाइबाट आउँदाखेरि यफमा इन्टरसेक्ट भइरहेछ। भन्नुको अर्थ यच र वाइलाई चाहिँ अब हामीले के गर्छौँ भन्दाखेरि इन्क्रिप्सनमा यफ भनेर लेख्छौँ है त। अनि ई र ई सेम त्यही हो है, ई यहाँ छ, यताबाट ई यहाँ छ है, ई र ई यहाँनिर इन्टरसेक्ट हुन्छ नि त आईमा, त्यही भएर आई चाहिँ यो भयो है, एफआई भयो है। अब यो सबै नै त्यसरी नै गरे हो है त। फिर्ता लिएर कपीमा।
अब त्यसरी नै हामीले चाहिँ के गर्छ भन्दाखेरि एच र वाई त्यहाँ टेबलमा खोजेर त्यसको एफ हुन्छ है। अब ई र ईको आई हुन्छ, एल र एसको डी हुन्छ, जस त्यो टेबलमा जे छ होइन त्यसरी नै अब हामीले चाहिँ यहाँनिर इन्क्रिप्ट गर्नुपर्ने हुन्छ। त्यसपछि यो चाहिँ हाम्रो के भयो, सिफर टेक्स्ट भयो है त। अब यसलाई डिक्रिप्ट गर्न पनि म सिकाइदिइहाल्छु है। डिक्रिप्ट गर्न चाहिँ अलिकति उल्टोबाट हेर्नुपर्छ है। अब डिक्रिप्ट गर्नको लागि हामीलाई के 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 दिएको हुन्छ भन्दाखेरि सिफर टेक्स्ट दिएको हुन्छ, जस्तै यो एउटा सिफर टेक्स्ट भयो अनि की पनि दिएको हुन्छ है। अब सेम अघि यहाँनिर इन्क्रिप्ट गर्नको लागि जे गर्यो डिक्रिप्ट गर्नको लागि त्यही गर्ने है। सिफर टेक्स्ट लेखिदिने डिजेएस छ होइन। अब यसको तल हाम्रो की लेखिदिने वाइइएस वाइई मात्रै अट्यो, ठिक छ, यतिमै हो है। अब डिक्रिप्ट गर्दाखेरि जहिले पनि हामीले चाहिँ केबाट सुरु गर्ने भन्दाखेरि कीबाट सुरु गर्ने है त। जस्तै वाइ वाइ हेर्ने है, अब वाइ र एफ छ केटा, याद गर है, म उता स्क्रिनमा लग्छु। अब हाम्रो डिक्रिप्ट गर्ने बेला चाहिँ सुरुमा चाहिँ हामीले की हेर्ने है त। हाम्रो की के छ, वाइ छ है। अब कीको सेक्सनमा वाइ हेर्ने है, सर र वाइ हेर्ने, वाइ कहाँ छ, यहाँ छ है। अनि हाम्रो सिफर टेक्स्ट के छ, एफ छ होइन। अब एफ खोज्ने कि यो रोमा एफ, एफ कहाँ छ खोज्ने, एफ यहाँ छ होइन। अब एफ भनेको प्लेन टेक्स्ट के हो त, माथि जाने एच हो क्या, हुन्छ नि। यसरी चाहिँ डिकोड चाहिँ यसरी हुन्छ है। यसलाई डिक्रिप्सन गर्दाखेरि चाहिँ अब जस्तै यहाँनिर के छ हाम्रो कीमा ई छ, टेक्स्टमा चाहिँ आई छ होइन। अब ईमा जाने, यता कीको सेक्सनमा ईमा जाने, अनि आई कहाँ छ भनेर खोज्ने, आई आई छ होइन, भनेको ई भयो क्या यो चाहिँ। अब हो, अब डिक्रिप्ट गर्दाखेरि चाहिँ यसरी उल्टो गर्नुपर्छ है त। फेरि कपीमा फिर्ता आऊँ केटा हो। ल अब हाम्रो यो सिफरमा चाहिँ त्यसरी इन्क्रिप्सन र डिक्रिप्सन हुन्छ। अब मैले यहाँनिर एउटा इक्जाम्पल एक्सर्साइज दिएको छु भनौँ न केटाहरूलाई होइन। यो चाहिँ मेरो इन्क्रिप्टेड टेक्स्ट हो है, यो चाहिँ सिफर टेक्स्ट हो। इन्क्रिप्ट गरिसकेपछि जे आउँछ त्यसलाई चाहिँ सिफर टेक्स्ट भन्छ होइन। यो चाहिँ मेरो सिफर टेक्स्ट भयो, यो चाहिँ मेरो की भयो है त। अब यसलाई डिक्रिप्ट गरेर यसको के आउँछ भनेर कमेन्ट सेक्सनमा हान्नु पऱ्यो केटा है। यो एक्सर्साइज चाहिँ हान्नु पऱ्यो है त। त्यसपछि यो सिफर बुझ्यो है त। अब हाम्रो नेक्स्टमा जाउँ। नेक्स्ट छ हाम्रो प्लेफेयर सिफर। अब यो प्लेफेयर सिफरमा चाहिँ हामीले एउटा म्याट्रिक्स बनाउँछ हाम्रो लेटरको, किवर्डको भनौँ न होइन। अब किवर्ड युज गरेर हामीले एउटा म्याट्रिक्स बनाउँछ 5 × 5 को लेटर र लेटरको। त्यसपछि अनि यो रुलहरू छ एक दुईवटा होइन, तिनवटा रुल छ। त्यो तिनवटा रुल पनि बुझेपछि यो पनि इजी छ है त। अब जस्तै मैले यहाँनिर किवर्ड ल्याएको छु BCATU भनेर है त। अब हामीले 5 × 5 म्याट्रिक्स बनाउनु पर्ने हुन्छ। BCATU ठ्याक्कै पाँचवटा भयो चाहिँ। अब यो म्याट्रिक्स बनाउँदाखेरि चाहिँ सबै अल्फाबेट लेख्नुपर्छ हामीले है त। अब ए आइसक्यो नि त, सिरियल्ली जानु पऱ्यो, ABCD ABCD serially जानु पऱ्यो। अब सुरुमा ए आइसक्यो, त्यही भएर ए लेख्नु परेन। बी आइसक्यो, सी पनि आइसक्यो, ABC DEFGHI। अब आई र जे चाहिँ एउटै भनेर भन्छ कतिले होइन, कतिले चाहिँ अब यहाँनिर स्ल्यास गरेर पनि लेखिरहेको हुन्छ। जे गर्दा नि हुन्छ है, आई मात्रै लेखेर जे नलेख्दा नि हुन्छ। आई र जे चाहिँ एउटै हो भनेर लिन्छ कि यो सिफरले चाहिँ। जे पछि IJKLMNOPQRST भइसक्यो, यु भइसक्यो, STUVWXYZ। अब यो चाहिँ हाम्रो 5 × 5 म्याट्रिक्स भयो है। अब हाम्रो 26वटा लेटर हुन्छ नि त खास गरी, अनि त्यही भएर एउटा ठाउँमा चाहिँ डबल लेखेको है त। अब हाम्रो मेसेज हुन्छ, मेसेजलाई जहिले पनि दुईवटा दुईवटा पेयरमा चाहिँ हामीले डिभाइड गर्नुपर्ने हुन्छ है त, HELLO। अब हाम्रो पाँचवटा भइरहेछ यहाँनिर होइन, लास्टको चाहिँ एउटा पेयर भएको छैन नि त। पेयर नभएको बेला चाहिँ हामीले लास्टमा गएर एक्स लेखिदिनुपर्छ है। तर यो चाहिँ एउटा अर्कै कन्डिसन भइरहेछ, कस्तो भन्दाखेरि चाहिँ लेटर दोहोरिरहेछ क्या, दुईवटा सेम लेटर चाहिँ एउटै ठाउँमा हुनु हुँदैन। त्यही भएर हामीले के गर्नुपर्छ भन्दाखेरि सुरुमा यो मेसेज जुन छ नि, यो मेसेजलाई नै सुरुमा चेन्ज गरिदिनुपर्छ क्या यो, किनभने सँगै सँगै एउटै लेटर आएको छ नि त। त्यही भएर के गर्नुपर्छ, HELXLO, जहाँ सेम आयो त्यसलाई छुट्याउनको लागि बिचमा एक्स लेखिदिनुपर्छ है। अनि यसलाई चाहिँ अब हामीले पेयर गर्ने है जहिले पनि, HELXLO, तिनवटा पेयर भयो है। केही गर्नु पर्दैन, किवर्ड दिएको हुन्छ होइन, किवर्डको सुरुमा टेबल बनाउने एउटा 5 × 5 म्याट्रिक्स होइन, दोहोऱ्याउनु भएन लेटरहरू होइन, जुन जुन आइसक्यो आइसक्यो, अनि सिरियल्ली लेख्दै लेख्दै जानु पऱ्यो जेडसम्म। फर्स्ट स्टेप जहिले पनि म्याट्रिक्स बनाउने किवर्डबाट। सेकेन्ड स्टेप हाम्रो अब यहाँनिर रिपिटेड छ भने एक्स गर्ने, रिपिटेड छैन भने दुईवटा दुईवटा पेयर गर्ने। अब हाम्रो थर्ड, अब चाहिँ हाम्रो इन्क्रिप्सन सुरु हुन्छ है। अब एच र ई खोज्ने अब यहाँ टेबलमा, म्याट्रिक्समा भनौँ है, टेबल भन्दा चाहिँ मैले झुकेर होइन, तर बुझै केटा हो।
अब हाम्रो एच र ई खोज्ने यहाँनिर कहाँ कहाँ छ, एच र ई। अब हाम्रो रुल छ तिनवटा है, सेम रोमा छ भने राइटमा सिफ्ट गरिदिने क्या, सेम रो छ नि त अहिले हाम्रो एच र ई सेम रोमा छ नि त होइन। अब एचलाई के इन्क्रिप्ट गरिदिने, डी। एक स्टेप उता जाँदाखेरि अब त्यो हामीले नोकियामा स्नेक गेम हान्थ्यो नि पुरै, यता गएपछि उताबाट आउँथ्यो नि, यता कर्नरमा छिरेपछि यता साइडबाट सर आउँथ्यो नि, हो यहाँ चाहिँ त्यस्तै हो है। सिफ्ट राइट हुँदाखेरि अब यो एच त यतै छ नि त, त्यही भएर यसलाई राइट सिफ्ट गर्दाखेरि डी हुन्छ है। अब ईको ठाउँमा चाहिँ एक सिफ्ट यता गर्दा एफ। सेम रोमा छ भने राइटमा सिफ्ट हुने है। यो चाहिँ यो तिनवटा रुल चाहिँ याद गर्नुपर्छ केटा है। सेम रोमा छ भने एक स्टेप राइटमा जाने, यो भयो है। यो अब एल र एक्स खोज्ने, यल यहाँ छ, यक्स यहाँ छ है, कोलुममा छ होइन। सेकेन्ड रुल के भन्छ, सेम कोलुममा छ भने तल जाने, अघि राइट गएको थियो अब तल, कोलुममा भयो भने तल, रोमा भयो भने राइट है त। अब यल छ होइन, यलको तल के छ क्यू, यक्सको तल के छ, तल भन्नाले अब यहाँ पुग्छ नि त स्नेक गेममा जस्तो होइन, ए हुन्छ क्या। अब यल र ओ, यल र ओ यसरी छ है। अब यो त सेम रोमा नै छैन, सेम कोलुममा पनि छैन नि त। अब यो कन्डिसनमा रुल थ्रीले के भन्छ, एउटा रेक्ट्याङ्गल बना भन्छ क्या। यसलाई यसरी घेरा लाउने, यल र ओलाई है, यसरी घेरा लाउने। त्यसपछि स्वाइप the corner भन्छ, तर अब यो भनेको नि के भनेर म सजिलै बुझाइदिन्छु है त। यो स्वाइप the corner भन्दाखेरि के हो, के जस्तो लाग्न सक्छ होइन। अब सबैभन्दा राइटको के छ त, सबैभन्दा लास्ट इलिमेन्ट के छ त यो रेक्ट्याङ्गलको, त्यो लिनुपर्छ क्या। जस्तै यो त लास्टमै छ नि त, त्यही भएर यसको के हुन्छ, आई हुन्छ है। त्यसपछि ओ छैन, अब यो रेक्ट्याङ्गलको लास्टमा के छ, क्यू, क्यू हुन्छ है त। अब हाम्रो यो इन्क्रिप्ट भइसक्यो, सिफर टेक्स्ट के भयो त, यो चाहिँ हाम्रो सिफर टेक्स्ट भयो त। प्लेफेयर सिफरमा चाहिँ यति हो है केटा। अब हाम्रो लास्ट एउटा बाँकी छ रेल फेन्स सिफर भन्ने, यो पनि हेरिदिइहालौँ है त। यसमा चाहिँ हामीले प्लेन टेक्स्टलाई चाहिँ जिगज्याग प्याटर्नमा चाहिँ सेभरल रोमा चाहिँ डिभाइड गरेर लेख्छौँ है त। अनि रेल इक्वल्स टु भनेर दिएको हुन्छ, रेल भनेको चाहिँ कतिवटा रो है त। प्लेन टेक्स्ट दिएको हुन्छ, रेल अहिलेको लागि दुईवटा मात्रै छ, त्यही भएर दुईवटा रो है, यसरी बनाउनु पर्ने हुन्छ है केटा। अनि के भने जिगज्याग प्याटर्नमा चाहिँ हामीले चाहिँ भर्नु पऱ्यो क्या। अब जस्तै आर ए, अब फेरि माथि जाने होइन, I L है, एफ ई, अनि माथि जाने एन सी ई, यसरी चाहिँ तल माथि तल माथि तल माथि गर्ने क्या यसमा चाहिँ, त्यति हो है रेल फेन्समा चाहिँ। अनि यो रो वान हुन्छ, यो रो टू हुन्छ है। अब यसको इन्क्रिप्टेड सिफर टेक्स्ट लेख्नको लागि चाहिँ रो वान कपी गरिदिने, आरआइएफएनसी एएलइसी, यसलाई सँगै लेख्ने हो है। मैले चाहिँ तल लेखेँ, यो रो टू हो होइन खास गरी। अब यसको सिफर टेक्स्ट भनेको चाहिँ यो सँगै लेखेर चाहिँ हुन्छ है। अब जस्तै यहाँनिर अब रेल थ्री दिएको छ भने चाहिँ होइन, रेल थ्रीको लागि पनि एउटा इक्जाम्पल हेरिदिइहालौँ मैले। रेल थ्री दिएको छ, अब सेम सेम यही लिउँ है, प्लेन टेक्स्ट चाहिँ तिनवटा बनाउनु पऱ्यो क्या अब चाहिँ केटा, बुझेन? यसरी तिनवटा रो बनाउनु पऱ्यो क्या, तिनवटा रेल भन्यो नि तिनवटा रेल, दुईवटा भन्यो नि दुईवटा रेल है त। अब सेम यही टेक्स्ट है, डायगोनल जाने तल, फेरि डायगोनली माथि चढ्ने क्या, जस्तै आरएआई है एल एफ, अब फेरि तल जाने इएनसिई, अलिकति घिनलाग्दो भयो डायग्राम चाहिँ है, तर बुझ है केटा हो। तल जाने माथि जाने तल जाने माथि जाने, यति हो है। यो यहाँ हुन्छ है, चुक्के छ केटाहरू बुझन होइन। यो यसरी तल माथि जिगज्याग गर्दै जाने हो क्या, आरएआइएल होइन एफइएनसिई, यसरी तल डायगोनली माथि यसरी जाने है त। तिनवटा रो भन्छ नि त, त्यही भएर तिनवटा गर्नु पऱ्यो है। अब यसको के हुन्छ, इन्क्रिप्टेड टेक्स्ट आरई तिनवटा रेल भयो भने चाहिँ यसरी हुन्छ इन्क्रिप्सन। ल अब हाम्रो 2.1मा चाहिँ यति मात्रै थियो सिफरहरू होइन, चारवटा सिफर थियो, चारवटा सिफर हामीले गरेर हेरौँ। एकचोटि आफूले प्र्याक्टिस गर्नुपर्छ केटा हो, नत्र चाहिँ अलिकति गाह्रै हुन्छ है सम्झिन मात्रै। एकचोटि आफूले गऱ्यो भने चाहिँ याद पनि हुन्छ। ल यति मात्रै थियो, अब अर्को चाहिँ अर्को भिडियोमा हेरौँ मलाई त।